महाकाली नदीमा साहसिक जलयात्रा र्याफ्टिङले चहल पहल बढेको छ। सीमा नदी महाकालीमा डडेल्धुरादेखि कञ्चनपुरसम्मको जलयात्रा गरेर र्याफ्टिङको गत वर्ष नै सम्भावना परीक्षण गरिएको थियो। स्थानीयलाई रोजगारी दिलाउने उद्देश्यका साथ परशुराम नगरपालिकाले नियमित र्याफ्टिङ सञ्चालन गरेको हो। डडेल्धुराको परशुरामदेखि कञ्चनपुरको खल्ला मसिट्टीसम्म साहसिक जलयात्रालाई व्यवस्थित बनाउन नारा, रुडुक र व्यापारीहरूले समेत सहकार्य गरेका छन्। जलयात्राको व्यावसायिक सुरुवातले स्थानीय पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने स्थानीय बताउँछन्।
नेपाली पर्यटकहरूलाई मात्र नभएर भारतीय र नेपाली जुन धार्मिक पर्यटनको लागि यता आउने गर्छन्, नजिकै हाम्रो विभिन्न तीर्थस्थलहरू छन्, त्यसलाई चाहिँ एउटा भनौँ न भातृत्वमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ सम्बन्ध विस्तारमा चाहिँ योगदान पुर्याउँछ।
नियमित सञ्चालन गर्न नगरपालिकाले स्थानीय युवाहरूलाई र्याफ्टिङ सम्बन्धीको तालिम समेत दिइरहेको छ। महाकाली नदीमा बगेको पानीलाई दैनिक जीविकोपार्जनसँग जोड्दै पानीलाई आम्दानीसँग जोड्ने पहिलो खुट्किलो र्याफ्टिङबाट सुरु गरिएको स्थानीय तहको भनाइ छ।
भोलिदेखि ट्रेनरले यहाँ हाम्रा युवा साथीहरूलाई रेगुलर ट्रेनिङ दिनुहुन्छ उहाँहरूले, र ट्रेनिङ मात्रै दिने होइन, उहाँले जुन सुदूरपश्चिमका युवाहरूले लाइसेन्स पाएको छैन भन्नुभयो उहाँहरूले, अब ट्रेनिङसम्म मात्रै होइन, हामीले उहाँ लाइसेन्ससम्मको जिम्मेवारी परशुराम नगरपालिकाले लिने कुरा मैले तपाईँहरूलाई यही फोरमबाट जानकारी गराएँ।
परशुराम नगरपालिकाले व्यावसायिक रूपमा र्याफ्टिङको सुरुवात गर्न यो वर्ष बजेट नै विनियोजन गरेको छ। नेपाल सरकार, पर्यटन बोर्ड, नेपाल र्याफ्टिङ एसोसिएसन लगायतका संस्थाहरूको सहयोगमा नियमितता दिने काम भइरहेको छ।
कर्णाली र सुदूरपश्चिम यसमा अलिक विशेष ध्यान दिनै पर्छ। सङ्घीय सरकार होस्, स्थानीय सरकार होस् तथा प्रदेश सरकारले होस् कि कमसेकम पर्यटन क्षेत्रलाई चाहिँ कसरी बढाउन सकिन्छ। यसलाई चाहिँ राफ्टिङ मार्फत मात्रै होइन, यसले राफ्टिङमा आउने टुरिस्ट त राफ्टिङ मात्रै गर्ने होइन नि त, यहाँ बस्ने होटेलमा बस्ला, होमस्टेमा बस्छ, यहाँ रिसोर्टहरूमा बस्छ, हाम्रो स्थानीय खानेकुराहरू खपत हुन्छ।
डडेल्धुराको परशुराम धामदेखि अब नियमित रूपमा दुईटा बोट सञ्चालन हुनेछन्। नेपाल र भारतका पर्यटकलाई महाकाली नदीमा जलयात्रा गराउन र्याफ्टिङले पर्यटन विकासको कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि वरुण पुनेरू, परशुराम, डडेल्धुरा।